सरकारले विकास निर्माण र सार्वजनिक सेवा प्रवाहमा आलोचना खेपिरहेका बेला पूर्व उच्च पदस्थ अधिकारीहरूलाई राज्यकोषबाट आजीवन सुविधा प्रदान गर्ने कानून बनाउन लागेको छ। यो कदमले जनताको आक्रोश बढाएको छ। पूर्व राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषद अध्यक्ष, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभा अध्यक्षहरूलाई आजीवन भत्ता, घरभाडा र मर्मत खर्च, सवारी साधन, कर्मचारी सहितको सचिवालयको व्यवस्था गर्ने गरी कानूनको मस्यौदा तयार भइरहेको छ। यद्यपि यी पूर्व अधिकारीहरूले पहिले नै मन्त्री परिषदबाट निर्णय गराई सुरक्षा, सवारी, इन्धन र उपचार खर्च लगायतका सुविधाहरू प्राप्त गर्दै आएका छन्। नयाँ कानूनले यी सबै असंवैधानिक व्यवहारलाई संस्थागत गर्ने प्रयास गरेको देखिन्छ। पूर्व न्यायाधीश बलराम केसी लगायत धेरैले यो कदमलाई देश, जनता र संविधानप्रतिको बेइमानी भनेका छन्। देशको आर्थिक अवस्था कमजोर, भ्रष्टाचार व्याप्त र जनताले आधारभूत सेवाबाट वञ्चित भइरहेको अवस्थामा यस्तो खर्च गर्नु राज्यकोषको दुरुपयोग हो। यसले सरकारको प्राथमिकता जनताको सेवाभन्दा पनि उच्च पदस्थ अधिकारीहरूको स्वार्थमा केन्द्रित रहेको देखाएको छ। विगतमा पनि बाबुराम भट्टराई सरकारले अध्यादेश मार्फत उच्च पदस्थ पूर्व अधिकारीहरूलाई आजीवन सुविधा प्रदान गर्ने निर्णय गरेको थियो, तर सर्वोच्च अदालतले यसलाई रोकेको थियो। 2072मा पनि सुशील कोइराला सरकारले पनि यस्तै विधेयक ल्याएको थियो, जसको जनस्तरबाट व्यापक विरोध भएपछि फिर्ता लिनु परेको थियो। विगतमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा यस्तै विधेयक तयार भए पनि सरकार परिवर्तनसँगै अघि बढ्न सकेन। पछि पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा विमलेन्द्र निधि गृहमन्त्री भएको बेला संसदमा दर्ता भएको विधेयक पूर्व राष्ट्रपतिलाई 50,000 र पूर्व उपराष्ट्रपतिलाई 40,000 रुपैयाँ मासिक भत्ता, काठमाडौँमा घर नभएका पूर्व पदाधिकारीहरूलाई मासिक 2 लाखसम्म घर भाडा र घर भएकाहरूलाई मर्मत खर्चको व्यवस्था गरिने बताइएको थियो। नेपाल सरकारले पूर्व उच्च पदस्थ अधिकारीहरूलाई प्रदान गर्ने सुविधा सम्बन्धी विधेयकलाई लिएर बहस सर्किएको छ। यस विधेयकमा पूर्व राष्ट्रपतिलाई बहालवाला मन्त्री सरह र अन्य पूर्व पदाधिकारीहरूलाई राज्य मन्त्री सरह इन्धन, निजी सचिवालयमा कर्मचारी सहित सरकारी वाहन वा मासिक 25,000 रुपैयाँ मर्मत खर्च जस्ता सुविधाहरू समावेश गर्ने प्रस्ताव गरिएको छ। यसअघि 2074मा पनि यस्तै प्रस्ताव संसदमा अघि बढाउन खोजिएको थियो, तर सार्वजनिक आलोचनाका कारण रोकिएको थियो। त्यसपछि सरकारले सुरक्षा मापदण्ड 2075 जारी गरी तजबिजी निर्णयबाटै पूर्व अधिकारीहरूलाई यस्ता सुविधाहरू दिँदै आएको छ। हाल पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारी, पूर्व उपराष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्री लगायत दर्जनौं पूर्व पदाधिकारीहरूले राज्यको ढुकुटी दोहन गर्दै यी सुविधाहरू लिइरहेका छन्।